आजको वचनको सेवकाईको लागि प्रार्थना गरिदिनु भयो अनि यो आज सम्भव भएको छ। तपाईँहरूको बिचमा परमेश्वरको वचन सेवकाई गर्ने यो विशेष विशेष समयको लागि म मण्डली परिवारलाई पनि एकदमै हार्दिक धन्यवाद भन्न चाहन्छु। आज म तपाईँहरूलाई गवाईको शक्तिको बारेमा तपाईँको बिचमा एक दुईवटा खण्ड ल्याउँदैछु। अनि गवाईको शक्ति के हो? हामीले गवाही गवाही भन्ने गर्छौँ, अनि क्रिस्चियन गवाही चाहिँ कस्तो हुन्छ र यसले के काम गर्छ, हैन? यो the power of testimony अङ्ग्रेजीमा, यो हामी हेर्दै जाउँ। एक दुईवटा खण्ड तपाईँहरूको बिचमा म राख्न चाहन्छु। सबैभन्दा मेरो बानी के छ भने, म अलिकति टिचिङ स्टाइलको मेरो प्रिचिङ छ, त्यसकारण प्रिचिङमा जानभन्दा अगाडि तपाईँलाई आज हेर्न पर्ने खण्ड तपाईँले टिपिहाल्नुहोस् है, तपाईँ टिप्दै हुनुहुन्छ। त्यसकारण हामी 3 मिनट जति हामी पहिला आज हेर्न पर्ने परमेश्वरको वचन खण्ड तपाईँको लागि म पहिला नोट गर्नुहोस् भनेर अनुरोध गरेको छु। त्यसकारण तपाईँले टिप्दै जानुहोस् है।
वचनै नसुन्ने त्यसलाई कहाँ जान्छ?
पहिला कुरा चाहिँ गवाईको शक्ति आजको विषयवस्तु छ भने तपाईँले टिप्नुहोस्। यूहन्ना सुसमाचारको 34 अनि 35 पद, यूहन्ना 13 अध्यायको 34-35 पद। अर्को चाहिँ यूहन्ना 3:16, यूहन्ना 3:16, अर्को यूहन्ना 15:13, टिप्दै जानुहोस् है, यूहन्ना 15:13, अर्को चाहिँ रोमी 5:8। फेरि दोहोऱ्याउँछ है, यूहन्ना 13 34-35 पद, यूहन्ना 3:16, यूहन्ना 15:13, रोमी 5:8। यसको शीर्षक चाहिँ तपाईँ प्रेमद्वारा साक्षी भन्ने लेख्नुहोस्। प्रेमद्वारा साक्षी, प्रेमद्वारा साक्षी। अहिले टिप्नु भएको जति सबै चाहिँ यसको उपशीर्षक चाहिँ प्रेमद्वारा साक्षी हो। भयो। दोस्रो कुरा जीवनद्वारा साक्षी, जीवनद्वारा साक्षी। यसको रेफरेन्सहरू, यसको खण्डहरू दोस्रो कोरिन्थी 3:1-3, दोस्रो कोरिन्थी 3 अध्यायको 1-3 पद। भयो। तेस्रो बुँदा चाहिँ वचनद्वारा साक्षी, वचनद्वारा साक्षी। पहिलो पत्रुस 3:15, पहिलो पत्रुस 3:15, एफिसी 6:15, एफिसी 6:15, रोमी 10:14, रोमी 10:17, अनि अन्तिम पहिलो कोरिन्थी 15:1-4। भयो।
सबैको भयो, टिप्नु भयो? ल, गवाईको शक्ति के हो? आज हामी यसलाई बुझेर जानेछौँ। परमेश्वरले हामीलाई हामीले पाएको मुक्तिको साक्षी दिन बोलाउनु भएको छ। के अरे? परमेश्वरले तपाईँ र म हामीहरूले पाएको मुक्तिको साक्षी दिनको निम्ति उहाँले बोलाउनु भएको हो। परमेश्वरले तपाईँ र म हामी प्रत्येकलाई यस कारणले बोलाउनु भयो कि हामीले पाएको उद्धार अनि मुक्तिको बारेमा गवाही दिनलाई, साक्षी दिनलाई। यो माइक अलिकति कम गरिदिनुहुन्छ? अलिकति कम, अलिक कम, धन्यवाद। त्यसकारण प्रत्येक क्रिस्चियनहरू येशूको साक्षी हो। साक्षी दिने कुरा चाहिँ भेटिएको व्यक्तिहरूलाई आफ्नो जीवनको परिवर्तन बताउने समय हो। अनि यो चाहिँ ख्रीष्टसँग हाम्रो भेटको गवाही पनि हो कि सुसमाचारको अत्यन्त शक्तिशाली हतियार हो। साक्षी दिने कुरा चाहिँ नि क्रिस्चियनहरूको एउटा शक्तिशाली हतियार हो सुसमाचारको निम्ति। सुसमाचारको निम्ति तपाईँ र म हामीहरूले ख्रीष्ट येशूमा पाएको यो जीवनको बारेमा अनि हाम्रो जीवनको रूपान्तरण कसरी भयो, हामी अघि कस्ता थियौँ, ख्रीष्ट पाएपछि हामी कस्ता छौँ र के गर्दैछौँ भन्ने कुरा हामीले जुन मानिसहरूलाई भेट्छौँ उनीहरूलाई बताउने कुरा चाहिँ साक्षी हो, गवाही हो। त्यसकारण यो साक्षी हामी कसरी दिन्छौँ भन्दाखेरि पहिलो कुरा चाहिँ प्रेमद्वारा हामी साक्षी दिन्छौँ। प्रेमद्वारा साक्षी। हामीले यूहन्ना 13 अध्यायको 34-35 पदलाई हामी पढ्नेछौँ। तपाईँहरूसँग बाइबल छ भनेदेखि एकदमै छिटो खोल्न सक्नुहुन्छ भने मात्रै तपाईँले खोल्नुहोस्, नत्र म यहाँबाट सबैको निम्ति पढिदिनेछु। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एकले अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। मण्डली चाहिँ प्रेम अभ्यास गर्ने ठाउँ हो। सुन्नुहुँदैछ? परमेश्वरको अगापे प्रेम कहाँ हामी अभ्यास गर्ने भन्दाखेरि एक्लेसियामा। एक्लेसिया भनेको चाहिँ परमेश्वरले तपाईँ र मलाई उहाँको साक्षी दिनको निम्ति बोलाउनु भएको हो। अनि हामी चाहिँ त्यो बोलाउनु भएको त्यो बोलावटको अभ्यास हामी कहाँ गर्छौँ भन्दाखेरि मण्डलीभित्र। त्यसकारण यो मण्डली चाहिँ हामीले परमेश्वरले दिनुभएको त्यो प्रेमलाई अभ्यास गर्ने थलो हो, ठाउँ हो। त्यसकारण हामी विचार गरौँ कि आज हामीले मण्डलीभित्र, एक्लेसिया मण्डलीभित्र ख्रीष्टको अगापे प्रेमलाई अभ्यास गर्दैछौँ, म गर्दैछु भन्ने प्रश्न लाग्छ। प्रेमद्वारा साक्षी। प्रेमकै कारण परमेश्वरले आफ्नो एकमात्र पुत्र हाम्रो लागि दिनुभयो, यूहन्ना 3:16 होइन? प्रेमकै कारण परमेश्वरले आफ्नो एकमात्र पुत्र हाम्रो लागि दिनुभयो। प्रेमकै कारण ख्रीष्टले आफ्नो जीवन हाम्रो लागि अर्पण गर्नुभयो। जब हामीले ख्रीष्टलाई ग्रहण गर्यौँ, हामीले प्रेम प्राप्त गर्यौँ, होइन? रोमी 5:8 जब हामीले व्यक्तिगत रूपमा हाम्रो प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्यौँ, स्वीकार गर्यौँ, हो त्यसै बेला परमेश्वरले तपाईँ र म माथि उहाँले आफ्नो स्वर्गीय प्रेम खन्याउनु भयो।
जब उहाँले उहाँको प्रेम हामीमाथि खन्याउनु भयो, तब हामी त्यो प्रेमलाई हामी एक दुस्रामा अभ्यास गर्छौँ। आज हामी नेपालका मण्डलीहरू ख्रीष्टको प्रेमलाई कतिपटक मण्डलीमा अभ्यास गरिराखेको पाउँदैनौँ। दुःखको कुरा हो यो। हामी प्रेमको भाषा गर्छौँ तर व्यवहारिक छैन। त्यसकारण परमेश्वरले मण्डलीहरूमा मैले मण्डलीलाई दिएको खन्याएको प्रेम मण्डलीमा अभ्यास भइराखेको छैन भनेर सायद उहाँ भन्नुहुन्छ। त्यसकारण हामी आज यो हामीहरू मण्डलीहरू चाहिँ उहाँले हामीमाथि खन्याउनु भएको त्यो प्रेमलाई अभ्यास गर्ने गरौँ। परमेश्वरले हराएकाहरूलाई प्रेम गर्नुहुन्छ र हामीले पनि उनीहरूलाई प्रेम गर्नै पर्छ र परमेश्वरकै प्रेम लिएर तिनीहरू कहाँ पुग्न पर्नेछ। जब हामी मण्डलीहरूमा नयाँ विश्वासीहरूलाई घर घरमा भेट्न जान्छौँ, वास्तवमा हामी ख्रीष्टको प्रेम लिएर जान्छौँ। जब हामी ख्रीष्टको प्रेम लिएर हाम्रा मण्डलीका दाजुभाइ दिदीबहिनीहरू भाइ बहिनीहरूलाई भेट्न जान्छौँ, तब त्यहाँनिर परमेश्वरले आफ्नो प्रेम अझ बढाउनुहुन्छ। त्यसकारण हामी विशेष गरेर हामी नयाँ मण्डलीहरू, नयाँ परिवारहरू, भर्खरै प्रभु येशू ख्रीष्टमा आउँदै गर्नुभएकाहरूलाई जब उहाँहरूलाई हामी भिजिट गर्छौँ, भेट्न जान्छौँ, तब हामी एउटा कुरा नबिर्सौँ, म ख्रीष्टको प्रेम यो भाइ या यो दिदी या बहिनी या दाजुलाई म बाँड्न चाहन्छु। त्यस हिसाब किताबमा हामी हस्पिटलमा होला, घरमा होला, अफिसमा होला, कतै बजारमा होला, चोकमा होला, हामी हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई ख्रीष्टको प्रेम बाँड्नको निम्ति हामी भेट्न लागेका हुन्छौँ। यो कुरो हामीले गर्न पर्ने रहेछ। ख्रीष्टको प्रेम यस्तो मिठो छ, हामीले वर्णन गर्न पनि सक्दैनौँ। अनि यो गर्यौँ भनेदेखि परमेश्वरले अझ हामीमाथि अरूलाई प्रेम गर्ने क्षमता, प्रेम गर्ने वरदानले हामीले भर्नुहुने रहेछ। परमेश्वरले चाहिँ हामीलाई प्रेम त्यत्तिकै दिनुहुन्न, एउटा उद्देश्य छ। त्यसकारण उद्देश्य चाहिँ कि हामी मण्डलीहरूमा एका दुस्राको बिचमा ख्रीष्टको अगापे प्रेमलाई हामी बाँड्छौँ। प्रेरितीय मण्डलीको उनीहरूको सेवा सङ्गति त्यस्तै नै हामी देख्दछौँ। उनीहरूले घर घरमा भेट्थे। प्रेरित 2 अध्यायको 42 देखि 47 सम्मको खण्डमा हेर्दाखेरि उनीहरू एका दुस्रामा परमेश्वरले उनीहरूमाथि खन्याउनु भएको प्रेमलाई उनीहरूले अभ्यास गरेको हामी देख्छौँ। यदि तपाईँ र म हामीहरू चाहिँ प्रेरितीय मण्डली हौँ भन्छौँ भने हामीले त्यही अभ्यास गर्नुपर्ने हुन्छ। ख्रीष्टको प्रेम अभ्यास गर्ने ठाउँ हो मण्डली। दोस्रो कुरो यो चाहिँ ख्रीष्टको प्रेम चाहिँ हामीले जीवनद्वारा, प्रेमद्वारा हामी यसरी एका दुस्रामा हामी बाँड्छौँ। दोस्रो कुरो जीवनद्वारा साक्षी दिने कुरा, हैन? जीवन दिने, जीवनद्वारा येशूले नै जीवन दिनुभयो। त्यसकारण उहाँले त्यही माग गर्नुहुन्छ कि हामीले पनि एका दुस्रामा हाम्रो जीवन बाँडचुट गर्न पर्ने रहेछ। दोस्रो कोरिन्थी 3:1 देखि 3 अघि नै हामीले टिपिसकेका छौँ। के फेरि हामी आफ्नै तारिफ गर्न लागेका छौँ? के कसै कसैलाई वा तिमीहरूबाट अरूलाई सिफारिस पत्र देखाउनु पर्छ र? 2 पद, तिमीहरू नै हाम्रा सिफारिस पत्र हौ, जो सबै मानिसहरूले चिन्न र पढ्न सक्ने गरिकन तिमीहरूका हृदयमा लेखिएको छ। 3 पद, तिमीहरूले नै देखाउँछौ कि तिमीहरू ख्रीष्टका पत्र हौ, अर्थात् हाम्रो सेवाको फल जुन पत्र मसीले होइन तर जीवित परमेश्वरका आत्माले लेखिएको हो, ढुङ्गाका पाटीमा होइन तर मासुको हृदय पाटीमा। के भन्दैछ? जीवनद्वारा साक्षी दिने कुरा।
जीवनद्वारा साक्षी दिने कुरा चाहिँ हामीले विचार गर्न पर्ने चाहिँ तपाईँ र मेरो यो जीवन छ नि, यहाँनिर पावलले कोरिन्थमा लेखिसकेको कुरा हामीले पढ्यौँ। पावलले भन्दछ कोरिन्थका मण्डलीलाई के भन्दैछन्, कसै कसैलाई वा तिमीहरूबाट अरूलाई सिफारिस पत्र देखाउनु पर्छ र त्यो समयमा चाहिँ प्रेरितहरूले पत्र लेखेर एउटा मण्डलीबाट अर्को मण्डलीमा आफ्नो खबर पठाउँथे। अनि विशेष गरेर पावलले चाहिँ गलातीका मण्डलीहरू अनि कोरिन्थका मण्डलीहरूलाई आफू एक ठाउँमा हुन्थ्यो अनि अर्को ठाउँमा आफ्नो अनुपस्थितिको बेला पत्र लेखेर पठाउने गर्थ्यो। त्यो चलन थियो। त्यसकारण यहाँनिर कोरिन्थको मण्डलीमा यहाँ पावलले पत्रको बारेमा उल्लेख गरेका छन्। अनि त्यहाँनिर भन्छन्, पावलले भन्दछ, अब मेरो शारीरिक देहको अनुपस्थिति छ, तर अब त मेरो आवश्यकता भन्दा पनि मण्डली तिमीहरूको आफ्नै आवश्यकता त्यहाँ छ, तिमीहरू त्यहाँ जिउँदैछौ। अनि भन्दछ त्यहाँनिर 3 पदमा, तिमीहरू नै देखाउँछौ कि तिमीहरू ख्रीष्टका पत्र हौ। अब मसीले लेखिएको, कागजमा लेखिएको चिठी पत्रको समय होइन, तर अब चाहिँ के हो भन्दाखेरि कोरिन्थका मण्डलीहरू चाहिँ तिमीहरू अब आफै नै साक्षी दिनलाई जीवित परमेश्वरको पत्रहरू हौ तिमीहरू, होइन? अनि त्यहाँ चाहिँ तिमीहरू नै ख्रीष्टका पत्र हौ। अनि यो चाहिँ सेवाको फल, जुन पत्र मसीले होइन तर के भन्छ, जीवित परमेश्वरको आत्माले लेखिएको, ढुङ्गाको पाटीमा होइन तर मासुको हृदय पाटीमा। अनि परमेश्वरको यो प्रेम पत्र चाहिँ अघि हामीले गीत गाउँदै थियौँ, होइन? अनि तपाईँ र म हामी प्रत्येकजना चाहिँ आज ख्रीष्टको जीवित पत्रहरू हौँ। केही समय अगाडि नेपालमा पनि मिडियाको चलन एकदमै यस्तो प्रकारको थिएन नि। तपाईँ र म हामीलाई पनि थाहा छ, हामीले गाउँमा हुँदाखेरि परदेश गएको आफ्नो परिवारको सदस्यहरूले थाहा हुँदैन थियो कहाँ गयो, महिनौसम्म सम्पर्कविहीन हुन्थ्यो। अनि त्यो परदेश गएकाहरूले चाहिँ आफ्नो घरलाई एउटा चिठी लेखेर पठाउने गर्थ्यो। अनि त्यो चिठी आइपुग्न कोही बेला महिनौ, 3 महिना, 6 महिना पनि लाग्थ्यो। त्यस्तो जमानामा हामी थियौँ केही दशक अगाडि। आज त्यो समय हामीले बिर्सिन थाल्यौँ। तर यहाँनिर अब पावलको विषयमा हामी के सुन्दैछौँ भनेदेखि अब तपाईँ र म हामी प्रत्येकजना चाहिँ संसारको निम्ति चाहिँ जीवित पत्रहरू हौँ। हामीले गएभरि हामीलाई चाहिँ मानिसहरूले पढ्छन्। तपाईँ र म हामी जहाँ छौँ, अफिसमा होला, कलेजमा होला, एउटा कुनै पनि ठाउँमा हामी छौँ, अनि त्यो ठाउँको लागि चाहिँ तपाईँ र म हामीहरू चाहिँ एउटा खुला पत्र जस्तै नै छौँ। खुला पत्रहरू हौँ हामी। अनि हाम्रो वरिपरिका मानिसहरूले तपाईँ र मलाई पढ्ने रहेछन्। हामी कसरी जिउँछौँ, हामी कसरी बोल्छौँ, हाम्रो व्यवहार शैलीहरू कस्तो छ, सयौँ मानिसहरूले तपाईँ र मलाई पढिराखेका हुन्छन्। हजारौँ मानिसहरूले तपाईँ र मलाई हेरिराखेका छन्। तपाईँ र म एकजनालाई सयौँ आँखाले हेरिराखेका हुन्छन्। यो भाइ त, यो बहिनी त, यो दिदी त, यो दाइ त, यो बच्चा त क्रिस्चियन पो होइन, प्रभुलाई पाएको परमेश्वरको जन भनेर उनीहरूले तपाईँ र मलाई हेरिराखेका हुन्छन्। सायद हामी त्यो व्यवस्था गर्छौँ होला, तर उनीहरूले हामीलाई हेरेर पढ्दाखेरि तपाईँ र ममा उनीहरूले ख्रीष्टलाई पाउँछन् कि पाउँदैनन्, चिन्ताको विषय त्यहाँ छ, होइन? उनीहरूले तपाईँ र मलाई पढ्दा र हेर्दाखेरि उनीहरू जस्तै देख्यो भने फाइदा रहेनछ, होइन? हाम्रो बोली त्यस्तै, हाम्रो जीवनशैली त्यस्तै।
हाम्रो बोली वचन, हाम्रो खुवाइ लुवाइ हिँडाइ बसाइ उठाइ सबै ए टु जेड उनीहरूले पो हेरिराखेको हुने रहेछ हामीलाई। अनि हामी त्यहाँनिर अलिकति तलमाथि भइदियौँ भनेदेखि फाइदा छैन। त्यो क्रिस्चियन जीवनको साक्षी होइन रहेछ। त्यसकारण तपाईँ र म हामी कति होसियार हुनपर्छ, होइन र? उनीहरूले हेर्दाखेरि तपाईँ र मलाई पढ्दा हुँदी हामी जीवित परमेश्वरको पत्रहरू हौँ। अनि उनीहरूले हामीलाई पढ्छन्, अनि पढ्दाखेरि चाहिँ हामी बाइबललाई उल्टो पढ्यो भनेदेखि के भयो? हामी त झुटो भयौँ नि, होइन र? त्यसकारण तपाईँ र म क्रिस्चियन जीवन जिउनु सजिलो त छैन, बडो होसियारी भएर जिउन पर्छ, एकदमै होसियारी हुन पर्छ। यो होसियारीपन हुनलाई नि तपाईँ र मैले बिहानै उठेर परमेश्वरको वचन पढ्न पर्छ, प्रार्थना गर्न पर्छ, पवित्र आत्माको अभिषेक र अगुवाई लिन पर्छ। अनि त्यो दिनभरिको निम्ति जिउनलाई पवित्र आत्माले तपाईँ र मलाई ख्रीष्टको पत्र जस्तै नै जिउनलाई सहायता गर्नुहुन्छ। त्यसकारण तपाईँ र मेरो जीवनशैली चाहिँ बिहानै उठ्नेबाटै हाम्रो प्रार्थना, हाम्रो वचनको जीवन जिउन पर्छ। अनि मात्रै जीवनद्वारा हामी ख्रीष्टको साक्षी दिन सक्छौँ हाम्रो समुदायलाई, हाम्रा मानिसहरूलाई, होइन? मत्ती 5:16 यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा पनि उनीहरूको पिताको महिमा गरून्। यसो पो भन्छ। के अरे? यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा पनि उनीहरूका पिताको महिमा गरून्। यसकारण तपाईँ र मलाई वचनले के भन्दैछ? तपाईँ र मेरो समाजमा जिउँदाखेरि हामी चाहिँ एउटा डाँडामा बसालिएको सहर जस्तै गरिकन स्पष्टसँग देखिने जीवन जिउन पर्छ। ख्रीष्टको जीवन चाहिँ तपाईँ र म हामीहरूले एकदमै मानिसहरूले यो भन्छ नि, यो तस्बिर छ नि, यो तस्बिर सफासँग देखिन्छ नि, होइन? तपाईँ र मेरो जीवन पनि त्यस्तै नै मानिसहरूले हेर्दाखेरि चाहिँ तपाईँ र ममा स्पष्ट गरिकन ख्रीष्टको प्रेमलाई देख्न सकुन्। ख्रीष्टको प्रेम पत्र अनि जीवित पत्रहरू तपाईँ र म हौँ भने हामी चाहिँ यो वचन अनुसार तपाईँ र म चाहिँ अन्धकारको समाजमा एकदमै डरलाग्दो त्यो समाज छ। तपाईँ र मेरो जीवन चाहिँ त्यो समाजको निम्ति एउटा ज्योति जस्तै, एउटा उदाहरण हो, एउटा नमुना हो, एउटा आशा हो, एउटा जीवित कुरा हो। त्यसकारण त्यस अनुसार तपाईँ र मैले जिउन पर्नेछ। परिवर्तित जीवनको शक्तिले प्रभुको महिमा गर्छ र धेरै मानिसहरूलाई येशू कहाँ ल्याउँछ। हामी एक हलचल गर्ने बाइबलहरू हौँ। आमेन। तपाईँ र म हामीहरू चाहिँ हलचल गर्ने बाइबलहरू हौँ। मानिसहरूले हाम्रो जीवन मार्फत सुसमाचार पढ्न सकुन्। एउटा उदाहरण म तपाईँलाई दिन्छु। उदाहरण हामी सबैलाई थाहा छ। यो सामरी स्त्री येशूसँगको भेटपछि तिनले सहरका मानिसहरूलाई साक्षी दिइन् अनि परिणामस्वरूप सम्पूर्ण सहरले येशूमाथि विश्वास गरे भनेर हामीले यो सामरी स्त्रीको बारेमा तपाईँ र मलाई थाहा छ। जब उनी पानी भर्नलाई गई एउटा इनारमा, अनि येशू ख्रीष्ट त्यहाँ आइपुग्नुभयो। अनि त्यहाँनिर येशूले चाहिँ त्यो पानी भर्न आएकी सामरी स्त्रीसँग कुरा गर्न लागिन्। त्यसपछिबाट थाहा छ त्यो घटना, त्यो स्त्री त्यो आफ्नो पानी भर्ने कुरा पनि बिर्सेर आफ्नो गाग्रो छोडेर ऊ चाहिँ कहाँ गयो? आफ्नो मानिसहरू कहाँ? सहरमा, आफ्नो बस्तीमा फर्केर गइन् अनि भन्न लागिन्, मैले मसिहा येशूलाई भेटेँ। अनि सहर नै उल्टेर आयो।
को हो त यो स्त्रीले कसलाई साँच्चीकै येशू मसीहलाई भेटेको हो त भनेर उनीहरू त्यो हेर्नलाई आए, सहरै उल्टेर उठेर आए र त्यहाँनिर येशूलाई उनीहरूले भेट्छन् अनि त्यहाँनिर विश्वास गर्छन्। त्यसकारण हेर्नुहोस् त, यो सामरी स्त्रीको जीवन एउटा कस्तो छ, जिउँदो पत्र, जीवित पत्र। येशूलाई भेटेर उसले सबै कुरा बिर्स्यो, किनकि उनीहरूको समयमा एक गाग्रो पानी एकदमै महत्त्वपूर्ण थियो, तर त्यो एक गाग्रो पानीभन्दा पनि महत्त्व चाहिँ उसले भेटेको येशूलाई गएर उसले नबताइकन छोडिनन्। ऊ हतारमा गएर त्यहाँनिर त्यो सहरका सबै मानिसलाई सुनाइन् अनि त्यस कारणले गर्दाखेरि त्यो सहर उल्टेर आयो अनि तिनीहरूले येशूलाई भेटे। हाम्रो जीवन यो सामरी स्त्रीको जस्तै नै हुन पर्नेछ। यो एकदमै महत्त्वपूर्ण छ। येशूले तपाईँ र मेरो लागि जे गर्नुभएको छ त्यसको साक्षी दिनलाई तपाईँ र म जहिले पनि तयार हुन पर्छ। ख्रीष्टले हामीलाई कसरी परिवर्तन गर्नुभयो भन्ने कुरा परमेश्वरको वचनको शक्तिले यो तपाईँ र मेरो जीवनमा त्यो ज्वलन्त उदाहरण तपाईँ र म हामीहरू नै हौँ। आज यहाँनिर तपाईँ र म हाम्रो जीवनमा येशूले यति धेरै अचम्मको काम गर्नुभएको छ, तर हामीले त्यो कुरालाई आफैसँग लुकाइराखेका पनि हुन सक्छौँ। त्यसकारण तपाईँ र मैले हामीले जहाँ मानिसहरूलाई भेट्छौँ ती मानिसहरूलाई हामीले आफ्नो जीवनमा भएको घटनाहरू बताउनु हाम्रो कर्तव्य हो, हाम्रो जिम्मेवारी हो। त्यसकारण यो कुरामा हामी हिचकिचाउनु हुँदैन, हामी यो कुरामा पछि हट्नु हुँदैन है। त्यसकारण एउटा अर्को उदाहरण म तपाईँलाई बताउँछु। पावलको परिवर्तन पूर्व उनको जीवन कस्तो थियो भनेर हामीले याद गर्न पर्ने हुन्छ। पावलको बारेमा त हामीलाई थाहा छ कि पावल पहिला एकदमै ख्रीष्टको विरोधी थियो अनि क्रिश्चियनहरूलाई सताउने मात्र होइन, पक्रेर झ्यालखानमा थुनिदिने, एउटा अख्तियार लिएर एउटा पत्र लिएर हिँडिराखेको बेलामा त्यस्तो मानिस पावल जसले पछिबाट जब येशू ख्रीष्टलाई भेट्छन् त्यसपछिबाट उसले अब चुप लागेर बस्दैनन्। उसले कहिल्यै पनि भनेनन् मैले त मण्डलीहरूलाई सताएँ, ख्रीष्टको मानिसहरूलाई दुःख दिएँ, कष्ट दिएँ, मार्ने, धम्की दिने, अत्याचार गर्ने, सताउने काम गरेँ, त्यसकारण मलाई अब मेरो अधिकार छैन, म फेरि अब मण्डलीमा जाने अनि उनीहरूसँग बस्ने अनि यो ख्रीष्टको बारेमा बताउने मसँग अब त्यस्तो योग्यता छैन भनेर ऊ गुम्सेर चुप लागेर बसेनन्। तर उसले ख्रीष्टलाई पाएको कुरो मण्डलीबाट उसले सुरु गर्यो, हैन? पावलले ख्रीष्टलाई कसरी भेटेपछि उनको परिवर्तनको समयावधिमा उसलाई भएको घटनाहरू तपाईँ र मैले सधैँ याद गर्न पर्ने हुन्छ। पावलको परिवर्तन पश्चात उनको जीवन कस्तो भएछ भनेर हामीले याद गर्न पर्ने हुन्छ। त्यसकारण पावलले आफ्नो जीवनद्वारा साक्षी दिए। तेस्रो कुरा वचनद्वारा साक्षी दिने कुरा। यो पहिलो पत्रुस 3:15 पढ्छु। तिमीहरूमा भएको आशाको विषयमा कसैले सोधपुछ गरे भने त्यसको जवाब दिन सधैँ तत्पर बस भनेको छ। वचनद्वारा साक्षी। तिमीहरूमा भएको आशाको विषयमा कसैले सोधपुछ गरेछ भने त्यसको जवाब दिन सधैँ तत्पर बस भनेको तपाईँ र म हामीहरू चाहिँ सधैँ मानिसहरूले चाहिँ तपाईँ र मलाई प्रश्न सोध्न सक्छन्, के हो क्रिस्चियन भनेको, बाइबल भनेको के हो, उद्धार भनेको के हो, मुक्ति भनेको के हो, मण्डली भनेको के हो, क्रिस्चियन हुनु भनेको के हो भनेर जहिले पनि तपाईँ र मलाई मानिसहरूले सोध्न सक्छन् भन्ने त्यो तयारीका साथ तपाईँ र म हिँडडुल गर्न पर्ने हुन्छ, होइन? किनकि तपाईँ र म चाहिँ ख्रीष्टको जिउँदो पत्रहरू हौँ। मानिसहरूले तपाईँलाई मलाई हेर्छन्, पढ्छन्, सोध्छन्, बुझ्न चाहन्छन्। अनि तपाईँ र म हामीहरू चाहिँ तयारी छैनौँ भने नि त्यो मौकामा फेरि त्यस्तो मौका अर्को पटक नआउन पनि सक्छ नि, होइन? त्यसकारण तपाईँ र म हर बखत हर समय सधैँ हामी जवाबदेही बन्नको निम्ति हामी तयार हुनपर्छ। पत्रुसले त्यही भन्छ, तिमीहरूमा भएको आशाको विषयमा कसैले सोधपुछ गरे भने अनि मानिसले भन्छन्, भाइ दाई दिदी तपाईँ कहीँ जहिले पनि खुसी देखिनुहुन्छ नि, आनन्दित देखिनुहुन्छ नि, कारण के हो भनेर सोध्यो भने तपाईँ र मैले त्यो कारण त बताउनु पर्यो नि, होइन र? भन्नुपर्छ। त्यो मौका हामीले पहिला सुरुमा नै मानिसहरूले अपरिचित मानिसलाई हामीले ख्रीष्टको बारेमा बताउनु गाह्रो छ नि, तर उसैले सोध्दै गर्दाखेरि त त्यो त एकदमै सुनमा सुगन्धको मौका हो त्यो। हामीले त्यसलाई मौका छोपेर हामीले पाइराखेको मुक्तिको बारेमा, हामीले पाएको आनन्द र खुसीको बारेमा, विजय र यो चङ्गाईको बारेमा, उद्धार र मुक्तिको यो बारेमा त्यो बेला हामी एकदम मजासँग सफासँग मानिसलाई बताउनको निम्ति हर समय तपाईँ र म तत्परसँग तयार भएको हुनुपर्नेछ। सधैँ तत्पर बस, जीवनद्वारा, वचनद्वारा अनि प्रेमद्वारा साक्षी दिने एउटा यो तरिका हो। अर्को एफिसी 6:15 के भनेको छ? खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो। हामीले याद गर्न पर्नेछ, तयार, तयार। जहिले पनि तपाईँ र म ख्रीष्टको सुसमाचारको निम्ति बोल्नलाई तयार हुन पर्दछ। एफिसीमा पावलले लेख्छन्, खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो। कतिपटक हामीले त्यो तयारी गरिराखेको हुँदैनौँ। अर्को कुरो रोमी 10:14 तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? त्यसकारण तपाईँ र म हामीहरू चाहिँ यस्तो युगमा जिइराखेका छौँ कि लुका 10:2 लेखिएको छ, फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्। फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्। त्यसकारण फसलमा खेताला पठाइदिउन् भनिकन प्रार्थना गर भनेर त्यहाँ लेखिएको छ। त्यसकारण तपाईँ र म हामीहरू चाहिँ प्रशस्त फसल भएको समयमा तपाईँ र म जिउँदैछौँ। त्यसकारण तपाईँ र म त्यसको निम्ति फसलहरू कटनी गर्नलाई तपाईँ र म हर हमेसा तयार हुन पर्दछ। रोमी 10:17 लेखिएको छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। त्यसकारण मानिसहरूले ख्रीष्ट येशूको बारेमा सुन्न पर्दछ अनि ख्रीष्टको बारेमा नसुनिकन विश्वास आउँदैन, ख्रीष्टको विश्वास। त्यसकारण हामीले ख्रीष्टको बारेमा जब मानिसहरूलाई बताउँछौँ तब उनीहरूमा चाहिँ ख्रीष्टको विश्वासको जन्म हुन्छ अनि उनीहरू चाहिँ ख्रीष्टको विश्वासमा आउन सक्छन्। त्यसपछि ख्रीष्टद्वारा उनीहरूले पनि हामीले पाएको जस्तै आनन्द, शान्ति, खुसी र सधैँको अनन्तको जीवन उनीहरूले पनि प्राप्त गर्नेछन्। यो हामीले भन्नुपर्ने मानिसहरूलाई।
तपाईँ र मसँग यो खुसीको कुरो छ, खुसीको समाचार छ, तपाईँ र मसँग छ नि। यो कुरो बताउनलाई तपाईँ र म सधैँ तत्पर रहन पर्छ, तयार रहन पर्दछ। सुसमाचारको प्रचारले मुक्ति ल्याउँछ भने मुक्ति नपाउनेहरू नरक जानुपर्छ भनेर तपाईँ र मलाई पो थाहा छ त। बिचरा उहाँहरूलाई थाहा छैन। त्यसकारण तपाईँ र मलाई थाहा छ कि मुक्ति बिना मानिसहरू चाहिँ नरकमा जानेछन्। त्यसकारण उनीहरूलाई नरक जानबाट फिर्ता ल्याउने, बोलाउने, यो के भन्छ, यो चाहिँ एउटा बीचमा पुलको काम गर्ने त्यो जिम्मेवारी तपाईँ र मलाई, मण्डलीहरूलाई छ नि। त्यसकारण हामी सधैँ त्यसको निम्ति तयार रहन पर्छ। त्यसैले हराएका मानिसहरूलाई ख्रीष्टको सुसमाचार प्रचार गर्ने दायित्व चाहिँ तपाईँ र म हामीहरूकै हो, मण्डलीहरूकै हो। अनि हाम्रो सुसमाचारको केन्द्रबिन्दु चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। तपाईँ र मेरो सुसमाचारको केन्द्रीय बिन्दु चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। पहिलो कोरिन्थी 15:1-4, त्यहाँनिर हामीले पढ्ने छैनौँ। त्यसैले तपाईँ र मेरो छिमेकमा हाम्रा आफ्नै मानिसहरू पनि हराइराखेका छन्। हामी तल हार्भेस्ट मण्डलीमा हामी मात्रै 6 महिना भएका छौँ अनि हामीसँग नयाँ परिवारहरू हुनुहुन्छ। अनि कति परिवार 6-7 परिवारमा सबै अधुरो परिवार हुनुहुन्छ। मण्डलीमा एकजना मात्रै आउनुहुन्छ अनि बाँकी परिवारका सबै सदस्यहरू उनीहरू प्रभुमा हुनुहुन्न। त्यसकारण ती अधुरो परिवारहरूको निम्ति हामीसँग अझ झन् जिम्मेवारी बढेको छ कि हामी उनीहरूलाई निरन्तर प्रार्थनामा उठाउनु पर्नेछ। उनीहरूलाई ख्रीष्टको प्रेमले बाँकी नबाँचेका उनीहरूका परिवारलाई प्रभुमा जित्नु छ। किनकि यहोशूले भने जस्तै म र मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गर्नेछौँ। सबै मण्डलीका अधुरो परिवारका सदस्यहरूको त्यो इच्छा छ नि, होइन? सबै परिवारका सदस्यहरू बाँचुन्, उद्धार पाउन्, मुक्ति पाउन्। अनि विशेष गरेर जुन मण्डलीका परिवारका सदस्यहरू जो उहाँहरू अधुरो परिवारमा हुनुहुन्छ नि, उहाँलाई गाह्रो छ, धेरै गाह्रो छ। श्रीमती मण्डली आउँछ, श्रीमान मन्दिरतिर जान्छ, अथवा श्रीमान मण्डली आउँछ, छोराछोरी कता जान्छन्, अथवा परिवारका सदस्यहरू अर्कैतिर। अनि त्यो परिवारमा कति गाह्रो छ। त्यसकारण हामीले यो बुझिदिनुपर्छ मण्डलीले। यदि यो मण्डलीमा पनि हामी कतिजना परिवारमा अधुरो छौँ भनेदेखि हामीले खुरन्दार अरू बाँकी काम छोडेर राखेर भए पनि, थाँती राखेर भए पनि विशेष त्यो अधुरो परिवारलाई हामीले प्रार्थनामा याद गर्नुपर्छ, भेट गर्नुपर्छ। त्यो हाम्रो मण्डलीको जिम्मेवारी। त्यसकारण यो कुरामा हामी चुक्नु हुँदैन। त्यसकारण अन्तमा गवाईको शक्ति चाहिँ हराएका मानिसहरूलाई परमेश्वरको राज्यमा खिचेर ल्याउने शक्ति चाहिँ पवित्र आत्मामा छ। त्यसकारण तपाईँ र म हामी कसरी ख्रीष्टको यो शक्तिशाली सुसमाचारलाई मानिसहरूको बीचमा बाँड्ने भन्ने कुरा, तीनवटा कुरा। प्रेमद्वारा साक्षी, पहिलो कुरा प्रेमद्वारा साक्षी, अनि ख्रीष्टको अगापे प्रेमलाई अभ्यास गर्ने ठाउँ चाहिँ मण्डली हो, घरेलु सङ्गति हो, होइन? ख्रीष्टको यो हामीले कसरी साक्षी दिने भन्दाखेरि पहिलो चाहिँ प्रेमद्वारा साक्षी, दोस्रो चाहिँ जीवनद्वारा साक्षी, अनि तेस्रो चाहिँ वचनद्वारा साक्षी। आउनुहोस् हामी प्रार्थना गरौँ। म तपाईँलाई अनुरोध गर्छु, हामी एकछिन आजको वचनलाई मनन गरौँ न।
यदि यस बिहान यो वचनद्वारा तपाईँ व्यक्तिगत रूपमा परमेश्वर तपाईँको हृदयमा बोल्नु भएको छ भने प्रभुसँग सङ्गति गर्नुहोस्। यदि आजको वचनद्वारा तपाईँ र मसँग परमेश्वरले केही निर्णय गर्न चाहनुहुन्छ भने तपाईँले व्यक्तिगत रूपमा मनमा नै आफ्नो प्रभुसँग कुरा गर्नुहोस्। के आजको दिनसम्म सगरमाथा इसाई मण्डली परिवार हामीहरूले ख्रीष्टको त्यो अगापे प्रेमलाई प्रेमद्वारा हामीले साक्षी दिइराखेका छौँ छैनौँ भनेदेखि अब हामी प्रेमद्वारा साक्षी दिनलाई प्रभुसँग एउटा निर्णय गरौँ न। यदि आजको दिनसम्म तपाईँ र म हामीहरूले जीवनद्वारा ख्रीष्टको प्रेमलाई साक्षी दिएका छैनौँ भनेदेखि वचनद्वारा ख्रीष्टको प्रेमको यो सुसमाचारलाई हामीले वचनद्वारा साक्षी दिइराखेका छैनौँ भने तपाईँ र म हामी आज यस बिहान यो समयमा हामीले प्रभुसँग एउटा निर्णय गरौँ कि म आजदेखि उसो तपाईँको साक्षी दिनलाई प्रेमद्वारा साक्षी दिन सकौँ, जीवनद्वारा साक्षी दिन सकौँ, वचनद्वारा साक्षी दिन सकौँ र हराएका मानिसहरूलाई म प्रभु तपाईँमा जित्न सकौँ भनेर मनमा नै एकछिन प्रार्थना गरौँ। हामी एकछिन चुपचाप लाग्नेछौँ र प्रभुसँग बातचित गरौँ र प्रभुले नै आजदेखि उसो एउटा नयाँ करार तपाईँ र मेरो जीवनमा सुरुवात गर्नुहुनेछ कि उहाँको अगापे प्रेमलाई प्रेमद्वारा हामी मण्डलीले मण्डलीभित्र हामी यो प्रेमलाई अभ्यास गर्दै साक्षी दिनेछौँ, साक्षी बन्नेछौँ। जीवनद्वारा हामी साक्षी दिनेछौँ, वचनद्वारा हामी साक्षी दिएर हाम्रो साक्षीको जिउँदो परमेश्वरलाई हामी महिमा दिन सक्नेछौँ। म प्रार्थना गर्नेछु। परमेश्वर पिता, म यो तपाईँको वचनको लागि धन्यवाद भन्दछु। आज बिहान तपाईँ प्रभुले आफ्नो वचन हामीलाई जिम्मा दिनुभएको छ। अब हाम्रो जिम्मेवारी छ प्रभु, यसलाई पालन गर्ने, यसलाई अभ्यास गर्ने, यसलाई जीवनमा आज्ञाकारी बनेर तपाईँलाई महिमा दिने कि नदिने भन्ने त्यो ठाउँमा हामी उभिएका छौँ प्रभु। अब हामी आफै सिद्ध छैनौँ प्रभु, हामी आफै कमजोर छौँ प्रभु। अब तपाईँ पवित्र आत्माले हामी प्रत्येकलाई यो कक्षामा, यो ठाउँमा अब सेवकाई गरिदिन होस्। तपाईँ पवित्र आत्मा हामीमा ओर्ली आइकन हामीलाई अहिले नै सेवकाई गर्न होस्। हाम्रो हृदयमा तपाईँ पवित्र आत्मा ओर्ली आउन होस् र तपाईँको वचनलाई अब तपाईँको महिमाको निम्ति ज्वलन्त बनाउन होस्। येशू तपाईँ आफ्नो महिमा यस मण्डलीबाट गर्न होस्। हामी तपाईँ पवित्र आत्मालाई स्वागत गर्दछौँ। हामी प्रत्येकको हृदयमा अब तपाईँ ओर्ली आउन होस् र तपाईँको महिमाको निम्ति हामीलाई खडा गर्न होस्। आज यो मण्डलीलाई तपाईँ परमेश्वर जुन उद्देश्यले यो ठाउँमा खडा गर्नुभएको छ, यो समाजको निम्ति, यो समाजलाई तपाईँ परमेश्वरले हामीहरूद्वारा गवाई, साक्षी, प्रेम बगाउनको निम्ति तपाईँले हामीलाई यहाँनिर ल्याउनु भएको छ। हामी सरेन्डर गर्दछौँ, यहाँ हामीलाई आफैलाई अर्पण गर्दछौँ, तपाईँको चरणमा समर्पित हुँदछौँ। ओ प्रभु, आजदेखि उसो हामीहरू प्रत्येकलाई प्रेमद्वारा साक्षी, जीवनद्वारा साक्षी, वचनद्वारा साक्षी दिनलाई हामीलाई सामर्थ्य बनाउनुहोस्।
तपाईँ पवित्र आत्माले हामी प्रत्येकलाई अब प्रयोग गर्नुहोस्, हामी बिन्ती गर्दछौँ प्रभु। तपाईँ पवित्र आत्मालाई हामी धन्यवाद भन्दछौँ, तपाईँको वचनको लागि धन्यवाद। यो सगरमाथा मण्डली परिवारलाई म धन्यवाद भन्दछु। यो आजको दिन तपाईँ परमेश्वरले हामीलाई विशेष विशेष उद्देश्यले यहाँनिर ल्याउनु भएको छ। हामी आशिषित बनेका छौँ। हामी धन्यवाद भन्दछौँ तपाईँको जिउँदो उपस्थितिको लागि। र विशेष विशेष हामी एक अर्कालाई तपाईँ प्रभुसँगको सङ्गतिमा रहने अनुग्रह हामीले दिनुभएको लागि धन्यवाद भन्दछौँ। धन्यवाद।